ओम शान्ति। आज हामीले याद गर्नुपर्नेछ हामी कसको बच्चा हो। हामी हो त्रिमूर्ति परमपिता परमात्मा शिव बाबाको बच्चा। यदि आफ्नो पिता हाकिम, इन्जिनियर या ठुलो मन्त्री पोस्टमा रहेछन् भने बच्चाहरूलाई गर्व हुन्छ कि मेरो पिताजी यो पोस्टमा हुनुहुन्छ, म यो पोस्टवाला पिताको बच्चा हुँ। नशा रहन्छ, ऊ निडरपना आउँछ। त्यस्तै हामी को हौँ त? सर्वशक्तिवान त्रिमूर्ति पिता परमात्माको बच्चा हौँ। त्यसैले आज याद गरौँ, म त्रिमूर्ति बाबाको बच्चा हुँ, तिमी हौ त्रिमूर्ति बाबाको बच्चा भन्नुभयो। र हामीले सदैव याद राखौँ, तिमीलाई आफ्नो कर्तव्य याद हुनुपर्छ भन्नुभयो बाबाले। हामीलाई सदैव आफ्नो कर्तव्य याद हुनुपर्छ, स्थापना, विनाश और पालना। म भगवानको कार्यमा स्थापनमा जुटिरहेको छु। हरेक आत्मालाई विष्णुको स्वरूप बनेर पालना र हरेक आत्माको अवगुणलाई मेटाउने, शङ्कर स्वरूपबाट अवगुणलाई मेटाउनेवाला बन्नु छ। स्थापन, विनाश र पालनाको तीन कर्तव्यलाई सदैव याद राख भन्नुभयो। म त्रिमूर्ति परमात्मा बाबाको बच्चा हुँ भनेर यसरी याद गर भन्नुभयो। र देह अभिमानको कडा बिमारी लागेपछि के के नोक्सान हुन जान्छ त भन्दाखेरिमा पहिलो नोक्सान त हुन्छ देह अभिमानी भित्र ईर्ष्या हुन्छ। ईर्ष्याको कारण आपसमा मतभेद भइरहन्छ, प्यारले सेवा गर्न सक्दैनन्। जसमा ईर्ष्या छ ऊ मतभेद हुन्छ, प्यारले सेवा गर्न सक्दैनन्, भित्रभित्रै जलिरहन्छन्, बेपरवाह हुन्छन्। मायाले उनलाई धेरै धोका दिन्छ, पुरुषार्थ गर्दा निराश हुन्छन्, जसले गर्दा पढाइ नै छुट्छ। देह अभिमानको कारण दिल स्वच्छ हुँदैन। देह अभिमानको कारण दिल स्वच्छ हुँदैन। दिल स्वच्छ नहुनाले बाबाको दिलमा चढ्न सक्दैन। जसको दिल स्वच्छ हुन्न परमात्माको दिलमा चढ्न सक्दैनन्। मुडप हुन्छ, तिनको चेहरा नै परिवर्तन भइरहेको हुन्छ भन्नुभयो बाबाले। चेहरा पनि एकदम परिवर्तन भइरहेको हुन्छ भन्नुभयो। र यसरी परमात्माले भन्नुभयो, मौलाई मस्तीमा रहेर स्वयंलाई स्वतन्त्र बनाउनु छ। बस मौलाई मस्तीमा रहेर स्वयंलाई स्वतन्त्र बनाउनु छ, कुनै पनि बन्धनमा बाँधिनु छैन। माया मुसासँग धेरै धेरै सम्हाल गर्नु छ, सावधान रहनु छ। दिलमा कहिल्यै पनि शैतानी ख्याल ल्याउनु छैन, मनभित्र कुनै नराम्रो विचार ल्याउनु छैन। हमेसा परमात्माको यादको मस्तीमा रहनु छ। बाबाद्वारा जुन अपार धन, ज्ञान धन मिल्छ त्यस खुसीमा रहनु छ। यस कमाइमा कहिल्यै पनि संशय बुद्धि बनेर थाक्नु छैन। विद्यार्थी जीवन हो उत्तम जीवन, त्यसैले पढाइद्वारा पुरा पुरा ध्यान दिनु छ। पढाइमा, बाबाको पढाइमा पुरा अटेन्सन दिनु छ र सदा अलर्ट रहेर सबैको आशालाई पूर्ण गर्ने मास्टर मुक्ति, जीवन मुक्तिदाता बन भनेर आज आशीर्वाद दिनुभएको छ। एकदम अलर्ट बनेर सबको आशालाई पूर्ण गर्नेवाला। मुरलीधरको मुरलीमा देहको सुधबुध भुल्नेहरू नै सच्चा गोप गोपिनी हुन् भनेर आज परमात्मा भन्नुहुन्छ। ओम शान्ति।